हाई गाइज, आज म सी पछि ब्रिज कोर्सको तयारी अथवा इन्ट्रान्सको तयारी गराउने उद्देश्यले आज म साइन्सको बल च्याप्टरको सबै सर्ट क्वेसन, अब्जेक्टिभ क्वेसनहरू लिएर आएको छु। यस च्याप्टरबाट यो भिडियो हेरिसकेपछि सबै क्वेसनहरू सोल्भ हुन सक्छ मलाई आशा न विश्वास छ। त्यही भएर अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइटमको अलमा टिक लगाइदिनुहोस्। ल, अब हामी आऊ आफ्नो भिडियोमा। ल, स्टार्ट गरौँ है। बलको एसआई युनिट के हो? बलको एसआई युनिट के हुन्छ? न्युटन हुन्छ। यहाँ डाइन दिएको छ नि, यो बलको सिजिएस युनिट डाइन हुन्छ, बुझ्यो? यो जुल कार्यको एकाइ र शक्तिको एकाइ जुल हुन्छ, बुझ्यो? ल, अब 2 नम्बरमा आऊ। बलको फर्मुला के हुन्छ? बलको फर्मुला F equal to MA हुन्छ, बुझ्यो? ल, 3 नम्बर, गुरुत्वाकर्षण बलका उदाहरण के हुन्? गुरुत्वाकर्षण बलका उदाहरण समुद्र वा महासागरमा ज्वार भाट उठ्नु हो, बुझ्यो? यो बोटबाट आफ खस्नु यो चाहिँ गुरुत्व बलको उदाहरण हो। अब हामी 4 नम्बरमा आऊ। गुरुत्व बलको उदाहरण तलको मध्ये कुन हो? त गुरुत्व बलका उदाहरण बोटबाट आफ खस्नु हो, जमिनमा हिँड्नु, यो दुवै हो। बोटबाट आफ खस्नु र जमिनमा हिँड्नु दुवै हो। ज्वालाबाट उठ्नु यो के को उदाहरण हो? गुरुत्वाकर्षण बलको उदाहरण हो। यहाँ अप्सनमा के छ? डीमा ए र सी, अप्सन ए र सी यो दुवै गुरुत्व बलका उदाहरण हुन्। त्यसपछि गुरुत्वाकर्षणको प्रभाव केमा सबभन्दा बढी परेको देखिन्छ? गुरुत्वाकर्षणको प्रभाव तरलमा सबभन्दा बढी परेको देखिन्छ, बुझ्यो? त्यसपछि क्यापिटल जी को मान कति हुन्छ? क्यापिटल जी को मान 6.67 इन्टु 10को पावर -11 न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर हुन्छ, बुझ्यो? ल, एफ बराबर जी कुन अवस्थामा हुन्छ? एफ बराबर जी कुनै दुई वस्तु बिचको डिस्टेन्स 1 र ती दुई वस्तुहरूको मास यानि कि पिण्ड 1 हुँदा एफ बराबर जी हुन्छ। त्यहाँ अप्सन डी बराबर 1, M1 M2 बराबर 1, यो दुवै अप्सन सीमा बोथ, यो दुवै भएको अवस्थामा एफ बराबर जी हुन्छ। गुरुत्व क्षेत्रको तीव्रताको एसआई युनिट के हो? गुरुत्व क्षेत्रको तीव्रताको एसआई युनिट के हो? न्युटन प्रति केजी हो। मिटर प्रति सेकेन्ड स्क्वायर के को युनिट हो? प्रवेगको हो। न्युटन चाहिँ बलको हो। तौलको एसआई युनिट के हुन्छ? तौलको एसआई युनिट न्युटन हुन्छ। केजी चाहिँ मासको हुन्छ यानि कि पिण्ड। वाट के को हुन्छ? सामर्थ्यको हुन्छ। पावर अनि पास्कल के को हुन्छ? चाप यानि कि प्रेसरको युनिट पास्कल हुन्छ। ल, अर्को आऊ। चन्द्रमामा गुरुत्व क्षेत्रको तीव्रता कति हुन्छ? चन्द्रमामा गुरुत्व क्षेत्रको तीव्रता कति हुन्छ? 1.67 न्युटन प्रति केजी हुन्छ, बुझ्यो? यो हुँदैन। यो नहुनुको कारण के? यो गुरुत्व चन्द्रमामा गुरुत्व प्रवेग कति हुन्छ त? 1.67 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ। चन्द्रमामा गुरुत्व क्षेत्रको तीव्रता कति हुन्छ? 1.67 इन्टु 1.67 न्युटन प्रति केजी। तीव्रताको एकाइ के हो? न्युटन प्रति केजी हुन्छ। यो 25 मिटर प्रति सेकेन्ड स्क्वायर के हो? बृहस्पतिको गुरुत्व प्रवेगको भ्यालु हो, बुझ्यो? यो 9.8 न्युटन प्रति केजी के हो? यो पृथ्वीको गुरुत्व क्षेत्रको तीव्रता 9.8 न्युटन प्रति केजी हुन्छ। पृथ्वीमा गुरुत्व प्रवेगको मान कति हुन्छ? पृथ्वीमा गुरुत्व प्रवेगको मान 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ। 1.67 यो चन्द्रमामा हुन्छ। 25 मिटर प्रति सेकेन्ड स्क्वायर यो बृहस्पतिमा हुन्छ। 275 मिटर प्रति सेकेन्ड स्क्वायर यो सूर्यमा हुन्छ, सनमा हुन्छ गुरुत्व प्रवेगको भ्यालु। काठमाडौँमा गुरुत्व प्रवेगको मान कति हुन्छ? 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर यो त पृथ्वीमा हुन्छ, औसत भ्यालु भयो। 9.78 मिटर प्रति सेकेन्ड स्क्वायर यो के भयो? यो भूमध्यको भयो, भूमध्यमा जीको मान। 9.83 यो के भयो? ध्रुवमा जीको मान भयो, यानि कि काठमाडौँमा जीको मान दिएको छैन, यानि कि नन हुन्छ। कहिलेकाहीँ यस्तो पनि प्रश्न हुन सक्छ कि अप्सनमा दिएको हुँदैन, त्यही भएर नन लगाउने। पृथ्वीको केन्द्रबाट 12,800 किलोमिटर टाढा अथवा 2R दूरीमा गुरुत्व क्षेत्रको तीव्रता कति हुन्छ? यतिको दूरीमा गुरुत्व क्षेत्रको तीव्रता 2.5 न्युटन प्रति केजी हुन्छ। बुझ्यो? तर यहाँ 2.5 न्युटन प्रति केजी यहाँ पनि छ, यहाँ पनि 2.5 न्युटन प्रति केजी दिएको छ। त यो अवस्थामा जुन फर्स्ट अप्सनमा हुन्छ त्यो नै यसको बेस्ट एन्सर हुन्छ, पहिला लगाउनु पर्यो। यो इन्ट्रान्सको नियम हो, बुझ्यो? अब आऊ हामी अर्को क्वेसनमा। क्वेसन नम्बर 14, चन्द्रकक्षमा पृथ्वीको गुरुत्व क्षेत्रको तीव्रता कति हुन्छ? चन्द्रकक्षमा गुरुत्व क्षेत्रको तीव्रता 0.16 न्युटन प्रति केजी हुन्छ। यो 2R को दूरीमा राख्दा गुरुत्व क्षेत्रको तीव्रता 2.5 न्युटन प्रति केजी हुन्छ, बुझ्यो? यो 19,200 किलोमिटरको दूरीमा राख्दा गुरुत्व क्षेत्रको तीव्रता 1.1 न्युटन प्रति केजी हुन्छ। यो पृथ्वीको गुरुत्व क्षेत्रको तीव्रता 9.8 न्युटन प्रति केजी हुन्छ। अब अर्को क्वेसनमा आऊ। पृथ्वीको केन्द्रबाट 19,200 किलोमिटरको दूरीमा गुरुत्व क्षेत्रको तीव्रता कति हुन्छ? यसको तीव्रता 1.1 न्युटन प्रति केजी हुन्छ, बुझ्यो? ल, बृहस्पतिको पिण्ड पृथ्वीभन्दा कति गुणा ठुलो हुन्छ? बृहस्पतिको पिण्ड पृथ्वीभन्दा 319 गुणा ठुलो हुन्छ, ठिक छ। ल, 11 गुणाले अर्धव्यास ठुलो हुन्छ। पृथ्वीको अर्धव्यासभन्दा बृहस्पतिको अर्धव्यास 11 गुणाले बढी हुन्छ। गुरुत्व बल चाहिँ 2.5 गुणाले बृहस्पतिको बढी हुन्छ। यो छ नि, यो चन्द्रमालाई खादिएर, पृथ्वीलाई खादिएर चन्द्रमा जत्रो बनाइयो भने यसको गुरुत्व प्रवेग कतिले वृद्धि हुन्छ? 14 गुणाले वृद्धि हुन्छ। पृथ्वीलाई खादिएर चन्द्रमा जत्रो बनाइयो भने यसको गुरुत्व बल कति गुणाले वृद्धि हुन्छ? 14 गुणाले वृद्धि हुन्छ। पृथ्वीमा 100 केजी उचाल्न सक्ने चन्द्रमामा कति उचाल्न सक्छ त? 600 केजी उचाल्न सक्छ, 6 गुणा बढी उचाल्न सक्छ चन्द्रमामा। 1 केजी पिण्ड भएको वस्तुको तौल चन्द्रमामा कति हुन्छ? 1 केजी पिण्ड भएको वस्तुको तौल चन्द्रमामा 1.67 न्युटन हुन्छ। यहाँ 1.67 केजी नलगाउने, किनकि तौलको युनिट के हुन्छ? न्युटन हुन्छ। स्वतन्त्र खसाइमा वस्तुको तौल कति हुन्छ? स्वतन्त्र खसाइमा वस्तुको तौल 0 हुन्छ। स्वतन्त्र खसाइमा उत्पन्न हुने प्रवेग र गुरुत्व प्रवेग बीच के सम्बन्ध हुन्छ? स्वतन्त्र खसाइको अवस्थामा प्रवेग र गुरुत्व प्रवेग बीच समान सम्बन्ध हुन्छ, समान रूपले खस्छ। त्यही भएर स्वतन्त्र खसाइको अवस्थामा जीको मान 0 हुन्छ। गुरुत्व बललाई असर पार्ने तत्त्व कुन कुन हो? गुरुत्व बललाई असर पार्ने तत्त्व चाहिँ तौल पनि हो ल वस्तुहरू बिचको दूरी पनि हो। त यसमा फर्स्ट अप्सन जुन दिएको हुन्छ त्यसैमा टिक लगाउने, यो इन्ट्रान्सको नियम हो। गोलाकार पथमा घुम्न कुन बलको आवश्यकता पर्छ? गोलाकार पथमा घुम्न सेन्ट्रिपिटल बलको आवश्यकता पर्छ।
एफ को मान कुन अवस्थामा 6.67 into 10 को पावर -11 न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर हुन्छ? त्यो M1 र M2 equal to 1 र डी यानि कि डिस्टेन्स इक्वल टु 1 भएको अवस्थामा एफ को मान यति हुन्छ। यसमा अप्सन डी ए र बी दुवै भएको अवस्थामा एफ को मान यति हुन्छ। अर्को क्वेसनमा आऊ, माथिबाट वस्तु खसाल्दा वस्तु जति तल आउँछ त्यति नै गतिमा के हुन्छ? बढ्छ घट्छ के हुन्छ? जति तल आउँछ त्यति नै गति के हुन्छ? बढ्छ। स्वतन्त्र रूपले खसिरहेको वस्तुको गति पर सेकेन्ड कतिले बढ्छ? 9.8 मिटर प्रति सेकेन्डले बढ्छ। यदि वस्तु पृथ्वीमा खस्छ भने यतिको गतिले बढ्छ। वस्तु चन्द्रमामा खस्छ भने यतिको गतिले बढ्छ। यदि वस्तु बृहस्पतिमा खस्छ भने यतिको गतिले बढ्छ। बढी पिण्ड भएको वस्तुमा गुरुत्व बल कति हुन्छ? बढी पिण्ड भएको वस्तुमा गुरुत्व बल पनि के हुन्छ? बढी नै हुन्छ। अब हामी आऊ अर्को क्वेसनमा। ल, क्वेसन नम्बर 27, बृहस्पतिको गुरुत्व बल पृथ्वीभन्दा कति गुणाले बढी हुन्छ? 2.5 गुणाले बढी हुन्छ। कुनै पनि वस्तुको तौल सबभन्दा कम तलको मध्ये कहाँ हुन्छ? कुनै पनि वस्तुको तौल सबभन्दा कम जहाँ अर्धव्यास सबभन्दा बढी हुन्छ त्यहाँ वस्तुको तौल के हुन्छ? सबभन्दा कम हुन्छ। अर्धव्यास काठमाडौँमा सबभन्दा बढी हुन्छ, त्यही भएर त्यहाँ वस्तुको तौल सबभन्दा कम हुन्छ। वस्तु तलतिर झर्दा अवरोध केमा भर पर्छ? वस्तु तलतिर झर्दा अवरोध वस्तुको आकार अथवा साइजमा भर पर्छ। अन्तरिक्षमा गुरुत्व प्रवेगको मान कति हुन्छ? अन्तरिक्षमा गुरुत्व प्रवेगको मान नियरली जिरो हुन्छ, एक्चुअल जिरो हुँदैन, लगभग जिरो हुन्छ। त्यही भएर यसको एन्सर अप्सन बी हुन्छ। तौल र गुरुत्व प्रवेग बीच कस्तो सम्बन्ध हुन्छ? तौल र गुरुत्व प्रवेग बीच समानुपातिक सम्बन्ध हुन्छ। बल र तौल बीच कस्तो सम्बन्ध हुन्छ? बल र तौल बीच इक्वल बराबरको सम्बन्ध हुन्छ। गुरुत्व प्रवेग जी र आई बीच कस्तो सम्बन्ध हुन्छ? जी र आई बीच बराबरको सम्बन्ध हुन्छ। पृथ्वीको पिण्ड तलका मध्ये कुन हो? पृथ्वीको पिण्ड तलका मध्ये 6 इन्टु 10 को पावर 24 केजी हो। 7.2 इन्टु 10 को पावर 22 केजी यो चाहिँ चन्द्रमाको पिण्ड हो। 1.9 इन्टु 10 को पावर 27 केजी यो चाहिँ बृहस्पतिको पिण्ड हो। पृथ्वीको अर्धव्यास तलका मध्ये कुन हो? पृथ्वीको अर्धव्यास 6400 किलोमिटर हो अथवा कहिलेकाहीँ 6380 किलोमिटर दिएको हुन्छ। त त्यो पनि सही हो, जुन अप्सनमा हुन्छ त्यही लेख्ने। यहाँ अप्सनमा 6400 छ, त्यही भएर यो हुन्छ। 1.7 इन्टु 10 को पावर 6 मिटर यो के हो? यो चन्द्रमाको अर्धव्यास हो। 71 इन्टु 10 को पावर 6 मिटर यो के को अर्धव्यास हो? यो बृहस्पतिको अर्धव्यास हो। एउटा इम्पोर्टेन्ट कुरा यहाँ के छ? सबै ठाउँमा पिण्ड एक नासको हुन्छ, तर तौल ठाउँ अनुसार फरक फरक हुन्छ। अन्त अर्को महत्त्वपूर्ण कुरा बुझ्यौँ हामी के, यो एउटा सूत्र हामी पढेको होला, बुकमा दिएको छ, G proportional 1 by R square. G जहाँ बढी हुन्छ त्यहाँ अर्धव्यास कम हुन्छ, जी जहाँ बढी हुन्छ त्यहाँ अर्धव्यास के हुन्छ? कम हुन्छ। जी जहाँ कम हुन्छ त्यहाँ अर्धव्यास के हुन्छ? बढी हुन्छ। जहाँ अर्धव्यास बढी हुन्छ त्यहाँ जी के हुन्छ? कम हुन्छ। त्यस्तै गौर र केटिएम काठमाडौँ, गौरको उचाइ कम छ र काठमाडौँको उचाइ बढी छ।
जहाँ उचाइ बढी हुन्छ त्यहाँको अर्धव्यास पनि के हुन्छ? बढी हुन्छ। काठमाडौँको अर्धव्यास बढी छ, त्यही भएर काठमाडौँको गुरुत्व प्रवेग के हुन्छ? कम हुन्छ। गुरुत्व प्रवेग कम हुन्छ जहाँ वस्तुको तौल पनि के हुन्छ? कम हुन्छ। त्यही भएर एउटा क्वेसनमा कुनै पनि वस्तुको तौल सबभन्दा कम कहाँ हुन्छ त सबभन्दा बढी उचाइमा रहेको ठाउँमा वस्तुको तौल कम हुन्छ। र विश्वमा सबभन्दा कम तौल कहाँ हुन्छ? विश्वमा सबभन्दा कम तौल नेपालको सगरमाथाको टुप्पोमा हुन्छ। बुझ्यो? आजको लागि यतिकै। यो भिडियो तपाईले राम्रो लागेमा यस च्यानललाई सब्सक्राइब गरिदिनुस् अनि लाइक गरेको छैन भने प्लिज लाइक पनि गरिदिनुस्। आजको लागि यतिकै। अर्को दिन साइन्सकै च्याप्टर 2 लिएर आउनेछु।